हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा रहेर किटोकोनाजोल क्रिमको बारेमा चर्चा गर्नेछौँ। किटोकोनाजोल क्रिम विभिन्न कम्पनी अनुसार फरक फरक ब्रान्ड नेममा मार्केटमा पाउन सकिन्छ। यो एन्टिफङ्गल मेडिसिन हो। यसले फङ्गल इन्फेक्सनको ट्रिट गर्ने काम गर्छ। किटोकोनाजोललाई विभिन्न फर्ममा पाउन सकिन्छ। ट्याब्लेट, ओइन्टमेन्ट, स्याम्पू, साबुन जस्ता विभिन्न फर्ममा पाउन सकिन्छ। आजको यस भिडियोमा रहेर किटोकोनाजोल क्रिमको बारेमा सामान्य जानकारी दिनेछौँ, ताकि यसको प्रयोग कस्ता समस्या भएका व्यक्तिहरूले गर्ने, यसलाई प्रयोग गर्ने सही तरिका के हो, यानि कि यसको युजेज के हो, साइड इफेक्ट के गर्छ, कम्पोजिसन के हो, प्रिकसन के हो, कस्ता व्यक्तिहरूले यसको प्रयोग गर्दा सावधानी अपनाउने, यी सबैको बारेमा एक एक गरेर जानकारी दिनेछौँ। कृपया त्योभन्दा पहिले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हेरौँ यसको कम्पोजिसन। कम्पोजिसनको कुरा गर्ने हो भने यसमा किटोकोनाजोल 2% वेट बाई वेट रहेको छ। किटोकोनाजोल एक प्रकारको एन्टिफङ्गल ग्रुपको मेडिसिन हो। यसले फङ्गल इन्फेक्सनको ट्रिट गर्ने काम गर्छ। अब हेरौँ यसको युजेज, कस्ता कस्ता समस्यामा यसको प्रयोग गर्ने त। जकिट्स भयो भने athlete's foot, ringworm of the foot, tinea pedis, eczema, वर्षायामको समयमा हिलोले खाएको लगायत विभिन्न छालामा हुने फङ्गल इन्फेक्सनको ट्रिट गर्न यसको प्रयोग गरिन्छ। यसको साइड इफेक्टको कुरा गर्ने हो भने यसले itching, irritation, dryness, skin rashes जस्ता सामान्य साइड इफेक्ट गर्न सक्छ। अब हेरौँ यसको डोजेज, कति पटक प्रयोग गर्ने त। किटोकोनाजोल क्रिम 2% अफेक्टेड एरियामा दिनमा 2 पटकसम्म लगाउन सकिन्छ।